नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कंडेलसँग कुराकानी गर्दैछौँ। पछिल्लो समय सरकारका गतिविधिहरूलाई लिएर कांग्रेस आक्रोशित बन्दै गएको छ। संसदमा कडा रूपमा प्रस्तुत भए पनि कंग्रेसले उठाएका प्रश्नहरूको सरकारवाला मन्त्रीहरूबाट स्पष्ट जवाफ आउन सकेको छैन। सरकारका गतिविधिहरूले प्रतिपक्षी दल कंग्रेसलाई चाहिँ साँच्चै कमजोर महसुस गराएकै छ त? लगायत अन्य केही समसामयिक विषयहरूमा पनि आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कंडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार कंडेलज्यू, स्वागत छ हजुर कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो प्रतिपक्षको आवाज सरकारले कतिको सुनिरहेको महसुस गर्नुभएको छ?
अब प्रतिपक्षको आवाज अब यहाँहरूलाई पनि थाहै छ क्या, सदनमा कुरा उठिराखेका छन्, तर जुन रूपमा प्रतिपक्षको विचार भावना या जुन कुराहरू उठान भइराखेका छन् त्यसमा जसरी जवाब दिनुपर्ने हो त्यो आइराखेको छैन।
प्रतिपक्षले आफूलाई कमजोर महसुस गर्न थालेको हो अब?
होइन, प्रतिपक्ष कमजोर छ पनि छैन, तर त्यो हामीले महसुस पनि गरेका छैनौँ। तर अब हेरौँ यिनीहरूको अब जुन किसिमका गतिविधिहरू आइराखेका छन् र जुन किसिमले सत्ता पक्षले एउटा दुई तिहाईको दमको कारणले होस् या विभिन्न कारणले गर्दाखेरि जुन किसिमको प्रतिपक्षले जुन कुराहरू उठाइराखेका छन् त्यसलाई व्यवस्था गरेकै छ। तर अहिले हामीले धेरै समय नभएको हुनाले पनि हामीले चाहिँ केही समय हामीले हेऱ्यौँ र अब चाहिँ अब काङ्ग्रेस चाहिँ प्रतिपक्षको भूमिकालाई झन् बिस्तारै कडा गर्दै जान्छ त्यो।
जस्तो सत्तारूढ दलका सांसदहरू र कतिपय मन्त्रीहरूले प्रतिपक्षले जनताको आवाज भन्दा पनि आफ्नो असन्तुष्टि, अझ खास गरी यो भागबण्डाका कुराहरूमा असन्तुष्टि पोख्यो भन्ने आरोपहरू लागेका छ नि सत्ता पक्षबाटै प्रतिपक्षलाई।
अब होइन, त्यस्तो हेर्नुहोस्, अब हुन त अभिव्यक्तिहरू जुन किसिमका आइराखेका छन्, प्रतिपक्षलाई नै सरकारमा आउन जुन किसिमका आह्वानहरू या बोल्ने या हाम्रा कानुन मन्त्रीले जुन अभिव्यक्तिहरू दिए त्यो एउटा खालि के हो भने प्रतिपक्षलाई अब दुई तिहाईको दमको कारणले गर्दाखेरि अलिकति जुन कुराहरू जसरी बोल्नुपर्ने हो त्यो नबोलिकन अलिक व्यङ्ग्यात्मक कुराहरू, हुन त अब हाम्रा सम्माननीय प्रधानमन्त्रीजीका अभिव्यक्तिहरू बोलीहरू टुक्का र अब जोकमा नै बढी उहाँका कुराहरू आउँछन्, हल्का हिसाबले उठाउने गर्ने उहाँको एउटा बानी पनि छ। तर उहाँका मन्त्री परिषदका सदस्यहरू पनि जुन किसिमका बिहेवहरू देखिएका छन् र जुन किसिमले व्यवस्था गर्दै गइरहेको हुनाले चाहिँ अब त्यसलाई अब हामी चाहिँ नि हेर्दैछौँ, निगरानी गर्दैछौँ र सदनमा पनि अब ती कुरालाई कडाइको साथ हामी चाहिँ नि अब त्यसको प्रतिकार, त्यसको विरुद्धमा अब त्यस्तै पऱ्यो भने हामी सडकमा पनि ओर्लिन सक्ने स्थिति आउन सक्ला।
जस्तो कतिपय कुराहरू समृद्धिकै कुराहरू भनिन्छ, रेलको कुरा र अन्य कुराहरूमा प्रतिपक्षले सरकारको विरोध गर्नुपर्ने अथवा आलोचना गर्नुपर्ने कारण त केही देखिँदैन। यसमा पनि तपाईँहरूले आलोचना अलि बढी नै गर्नुभयो कि संसदबाट भन्ने देखिन्छ?
होइन, हेर्नुहोस्, अब रेलका कुराहरू अब हुन त अब पहिलेदेखि नै अब चाहे दक्षिणबाट होस् चाहे उत्तरबाट होस् रेल ल्याउने, राजधानी जोड्ने या मेचीदेखि महाकालीसम्म रेल पुर्याउने यी कुराहरू आफ्नोमा राम्रो हुँदै हो, त्यसमा कुनै दुई मत छैन। तर जसरी उहाँहरूले एउटा यो रूपमा जसरी ल्याउँछु भन्ने कुनै पनि त्यस्ता खाकाहरू पनि छैनन् जसले गर्दाखेरि अहिले एउटा निश्चित समयभित्र ती योजनाहरू पुरा हुन् र त्यो योजनाहरू पनि कुन आधारले कसरी हुन्छ, एउटा कल्पनाको आधारले भएन कि त्यसको ठोस कुनै आधार पनि हुन पर्यो। र रह्यो अब भारतबाट आउने रेलका कुराहरू, विगतको सरकारले पनि त्यसमा चाहिँ अगाडि प्रक्रियाहरूलाई अघि बढाएकै हो, त्यो निरन्तर रूपमा अघि बढिरहेको छ, त्यो एउटा निश्चित समयमा आउला। तर उत्तरबाट जुन किसिमको कुराहरू आयो, जुन किसिमका विगतमा अभिव्यक्तिहरू आए या जलमार्गका कुराहरू उठेका छन्, अब जलमार्गलाई उहाँले त छिटै नै अब हाम्रो नेपाललाई त्यो ठुलो उपलब्धि गरेर देखाउँछु भन्ने कुराहरू छ। यदि त्यो हुन सक्यो भने धेरै राम्रो हो, तर आधार के त, कसरी, कुन योजना कसरी, त्यसको लागि लाग्ने बजेटहरू, त्यसको लागि लाग्ने आर्थिक रूपमा त्यसको कताबाट कुन कसरी मिलाउने भन्ने कुराहरू पनि त आउन सक्नु पर्यो नि, त्यो विश्वास दिलाउन सक्नु पर्यो। ती धेरै कुराहरू चुनावको समयमा बोलेका कुराहरू र चुनावको पछि जुन किसिमका उहाँहरूको अभिव्यक्तिहरू आइराखेका छन् र सपना बाँडेर मात्रै होइन, त्यो सपनालाई साकार रूपमा साकार मूर्तमा ल्याउनलाई पनि त्यसका आधारहरू पनि आउनु पर्थ्यो, त्यो आउन सकिराखेको छैन। त्यसले गर्दाखेरि एउटा झुटा आश्वासन मात्रै हामी देखिराखेका छौँ।
भनेपछि अहिलेको यो चाइनासँग भएको सम्झौता र त्यस अगाडि भारतसँग भएको सम्झौताले र यो जगमा चाहिँ रेल आउन सक्दैन भन्ने तपाईँहरूको ठम्याइ छ?
होइन, असम्भव नहोला, तर आधार हुन पनि त्यो ठुलो साधारण रकमले साधारण बजेटले त हामीले त्यो ल्याउनु होइन। कि त चीन सरकारले भन्न सक्न पर्यो कि सम्पूर्ण आर्थिक व्यवहारहरू हामीले गर्छौँ, हामीले यो उपहार दिन्छौँ भन्ने कुराहरू पनि आउन सक्न पर्यो। तर ती कुराहरू त आएनन्। भर्खरै चाइना भ्रमणमा प्रधानमन्त्रीजीले जुन किसिमका सम्झौताहरू सन्धिहरू गरेर आउनुभएको छ, तर यही रेलको सम्बन्धमा चाहिँ प्रष्ट त हामीले देखिराखेका छैनौँ र त्यति सहज पनि छैन। भौगोलिक वातावरणले गर्दाखेरि पनि त्यति सहज पनि छैन र यति चाँडै आउला भन्ने कुरामा हामीलाई विश्वास छैन। तर उहाँले अब चमत्कारै गर्नुहुन्छ भने त्यसलाई त हामी स्वागत गर्नैपर्छ।
अब यसको प्रारम्भिक भनौँ न सम्भाव्यता अध्ययन गरिसकेपछि लगानीका विषयमा सम्झौता हुन्छ भनेको छ यो सरकारले, तपाईँहरूले यति कुरा किन विश्वास नगर्नुभएको त?
मैले भने नि, अब त्यो लक्षण यदि भएदेखि त्यस्ता कुराहरू आएदेखि यो अहिले चीन भ्रमणमा नै त्यो प्रश्न भइहाल्थ्यो। र अब एउटा रेलको सम्भावना बढी भएको दक्षिणतिरबाट भारत सरकारले यदि त्यसलाई चाहिँ जुन किसिमका अब सर्वेहरू र विगतमा पनि अब मेचीदेखि महाकालीसम्म पश्चिमसम्म हामीले चाहिँ त्यो रेलको सर्वेहरूलाई पनि हामी देखिसकेका छौँ, ती सर्वेहरू पनि भइसकेका छन्, त्यसको डिजाइनहरू भइसकेको छ र यताबाट ती असहज नहोला। तर उत्तरको जुन छ चीनबाट मैले भने आउँदा राम्रो हो, तर त्यो कुराहरू जसै सपना बाँडियो, जसै कुराहरू गरियो त्यही चुनावको समयमा र बिचमा पनि त्यहाँ प्रत्येक घर घरमा ग्यासको चुलोहरू हम ट्याक्क पुर्याउनेछौँ, ट्याक्क गर्ने बित्तिकै गृहिणीहरूले ग्यास बाल्न सक्छन् भन्ने कुराहरू, ग्यासका कुराहरू पनि बोलिएको थियो नि। तर त्यसलाई त खै त बनाउन सक्नु त पऱ्यो नि, सुरुवात त गर्नु पऱ्यो, त्यसलाई बजेट छुट्याउनु पऱ्यो, बजेटको व्यवस्थापन त गर्नु पऱ्यो, तर बोलेर मात्रै भएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिलेको यो सरकारले खालि आश्वासन मात्रै बाँडिराखेको छ र अहिले बिस्तारै बिस्तारै सबै कुराहरू अब जनताको बिचमा आइरहेको छ कि यो कम्युनिस्ट सरकारले के गर्न सक्छ, के दिन सक्छ भन्ने कुराहरू बिस्तारै प्रमाणित हुँदै जान्छ। र हामी प्रतिपक्षको रूपमा चाहिँ सदनमा यी कुराहरूलाई त उठाइराखेका छौँ र उठाउनेछौँ र कडा रूपमा अब प्रस्तुत हुन्छौँ भन्ने हामी।
जस्तो प्रतिपक्षी दल, तपाईँहरू प्रतिपक्षी दलले चाहिँ सरकारले आम जनताका लागि गर्न नसकेका कामहरू, जनजीविकाका पक्षमा सरकारले ध्यान नदिएका कुराहरूलाई सदनमा उठाइरहनु पर्नेमा केही राजनैतिक मुद्दाहरूमा मात्रै अघि पनि मैले भने भन्न त केन्द्रित हुनुभयो भन्ने आरोप मन्त्रीले पनि लगाए। यसमा जनताका, आम जनताका चासोका विषयहरू पनि उठाउनुभयो तपाईँहरूले अरू केही, जस्तो रेलको प्रसङ्गमा जनता पनि त्यति धेरै आशावादी छैनन्, आयो भने ठिकै छ भन्ने छन्, त्यो बाहेक अन्य प्रसङ्गमा तपाईँहरूका आवाज त्यति धेरै सुन्नमा आएनन् कि?
अब हेर्नुहोस्, अब जनताको प्रश्नसँग सम्बन्धित कुराहरू नउठेका होइनन्, सदनमा उठिराखेका छन्। तर जुन किसिमले यो मुलुकलाई चलाउनु पर्ने हो, जुन एउटा हाम्रो कानुनी राज्यको हामीले परिकल्पना गरेका छौँ र कानुनी राज्यमा लोकतान्त्रिक व्यवस्थालाई जसरी अगाडि बढाउनु पर्ने हो, कता कता एउटा चाहिँ नि मैले भने लोकतन्त्रको नाममा, लोकतान्त्रिक गणतन्त्रको नाममा चाहिँ नि एउटा कानुनी राज्यको पनि उपहास हामीले भएको देखिराखेका छौँ। र अब जुन किसिममा आपराधिक क्रियाकलापमा चाहे ढुङ्गेलको मुद्दा होस् या अन्य मुद्दाहरूमा जसरी सहज रूपमा चाहिँ नि उनीहरूले त्यसलाई एउटा आम माफीको नाममा या त्यसलाई जसरी बाहिर ल्याइयो, त्यसले गर्दाखेरि के हो भने यहाँ कानुनभन्दा पनि कानुनको माथि उनीहरूले आफूलाई सोचिराखेका छन्। र अहिले जुन किसिमले हरेक विधेयकहरू फास्ट ट्र्याकबाट या प्रतिपक्षको सहमतिबाट जसरी आउनुपर्ने हो, ती कुराहरूलाई पनि देखिएका छैनन्। र विगतमा पनि केही समय अगाडि पनि पटक पटक गृह मन्त्रालय र गृहमन्त्रीको पनि अभिव्यक्तिहरू जसरी निर्माण व्यवसायी सङ्घहरूमाथि खनिएर आउनुभयो या चाहिँ त्यो फेरि यो सिन्डिकेटकोलाई जसरी उहाँले कुरा उठाउनुभयो, सिन्डिकेट तोड्ने कुराहरूमा यो सरकार अघि बढ्यो। तर खै अहिले त्यसको त हामीले त जुन किसिमले देखा पर्नुपर्ने हो त्यसका उपलब्धिहरू त्यो त आएको त छैन। र यो कुरा पनि कानुनको भित्र बसेर बोल्न सक्नु पर्यो। र मैले एकचोटि सदनमा पनि कुरा उठाएँ, जस्तो कि अब गुन्डाहरूलाई ढाल्ने भन्ने कुराहरू, इन्काउन्टर गर्ने कुराहरू, त्यस्ता अभिव्यक्तिहरू कहिले पनि त्यस्ता आउनुहुन्न त्यस्ता मन्त्रीबाट या सम्बन्धित जिम्मेवार व्यक्तिहरूबाट। किनभने हामी निर्माण व्यवसायीहरूले समयमा काम गरेन भने उसलाई दण्ड जरिमाना गर्ने या त्यसलाई त्यो समयलाई केही बढाउने कानुनी प्रावधानहरू त होला नि। यदि त्यो हुन सकेन र उनीहरूले चाहिँ काम समयमा गरेन भने कानुन बनाएर उनीहरूलाई दण्डित गर्न पर्यो। तर कानुन नबनाइकन तपाईँ एउटा मन्त्रीले चाहिने हामी थुन्छौँ कारवाही गर्छौँ भन्ने, सम्बन्धित मन्त्रालयले मन्त्रीले चाहिने यो हामी हुन दिन्नौँ, यो गलत हो भनेर आफैमा आपसी विवादहरू हुन्छन् भने एकातिर कानुन विपरीत सम्बन्धित जिम्मेवार व्यक्तिले यदि धम्की दिन्छ या त्यस किसिमका अभिव्यक्ति दिन्छ भने त्यो कानुनी राजको उपहास हो। त्यस कारण यहाँ डर के हो भने जनताको आवाज भन्दा पनि जनताको आवाज आफ्नो ठाउँमा छँदैछ, उनका समस्याहरू अब झन् अहिले चाहिँ बाढीका घटनाहरू, पहिरोका घटनाहरू विभिन्न ठाउँमा यस्ता घट्दै गइराखेका छन्। तत्काल अब यो दैविक प्रकोपबाट कसरी अब यो सरकारले आफ्नो जिम्मेवारी या उनीहरूलाई राहत दिने आफ्नो ठाउँमा छँदैछ। तर यदि कानुनलाई मिचेर कानुनको भाषाभन्दा पनि कानुनभन्दा माथि उठेर यदि अभिव्यक्तिहरू बोलीहरू आउँछन् भने त्यो कदापि त्यो मुलुकको लागि, त्यो राष्ट्रको लागि, त्यहाँका जनताको लागि त्यसले हितकर गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीलाई कता कता उनीहरू चाहिँ नि दुई तिहाईको दमनमा एउटा कम्युनिस्टको जुन सोच या जुन एउटा जुन किसिमका उनीहरूको कुराहरू उठिराखेका छन्, त्यसले गर्दाखेरि कहीँ कतैतिर चाहिँ यो साम्यवादतिर त लागेको होइन भन्ने कुराहरूको आभास हामीलाई महसुस भइराखेको छ।
हजुर, अब यो चिकित्सा शिक्षा विधेयकको कुरा गरौँ। यो फिर्ता गरेपछि अब चिकित्सा शिक्षा विधेयक नै अब निष्क्रिय हुने देखियो, सरकारले यसभन्दा अगाडि ल्याएको अध्यादेश नै निष्क्रिय हुने देखियो कङ्ग्रेसको अवरोधका कारण। यसमा तपाईँहरूको अवरोध किन थियो, विरोध किन थियो?
छैन, अवरोधहरू सब त्यो त अब प्रतिपक्षसँग समन्वय गरेर कुराहरू उठाउनु पर्यो, ल्याउनु पर्यो सबैका, किनभने त्यो त काङ्ग्रेसले नै ल्याएको समयको कुरो थियो। तर अहिले आएर जुन किसिमले उसले ती विधेयकहरूलाई प्रस्तुत गरिरहेको छ र प्रतिपक्षको भावनाको विपरीत त्यसमा जुन किसिमले परिमार्जन गरेर कुरा उठाइराखेका छन्, त्यसले गर्दाखेरि त्यो जनताको हितमा हुन सक्दैन भन्ने नेपाली काङ्ग्रेसको धारणा हो। र त्यसले गर्दाखेरि अहिले चाहिँ नि नेपाली काङ्ग्रेस चाहिँ सदनमा त्यसलाई कडा रूपमा प्रस्तुत भइराखेको अवस्था छ।
सामान्य अवस्थामा जस्तो अस्ति विधेयक प्रस्तुत गर्नुभन्दा पहिले यो प्रतिनिधि सभाको नियम निलम्बन सम्बन्धी प्रस्तावमा कङ्ग्रेसले कडा आपत्ति जनायो, नियम निलम्बन गर्ने कुरालाई अलि बढी प्रधानता दियो। हिजो कङ्ग्रेसले अर्को एउटा प्रसङ्गमा चाहिँ नियम निलम्बनमा आफूले समर्थन गर्यो। यो प्रसङ्ग शिक्षा, यो चिकित्सा शिक्षा विधेयकभन्दा पनि फरक प्रसङ्ग रह्यो। यो नियम निलम्बन चाहिँ किन हुन्छ, किन गर्नुपर्छ, जबकि नियम बनाएर त्यो नियमअनुसार चल्नलाई यत्रो रसाकसी गरियो बिचमा। अहिले नियम निलम्बन गर्नलाई कहिले स्वार्थ नमिल्ने कहिले मिल्ने भएपछि दोहोरो मापदण्डमा पनि चल्न मिल्दो रहेछ।
होइन, दोहोरो मापदण्ड भन्ने कुरा आएन, नेपाली काङ्ग्रेसको कुराहरूमा प्रश्न छ। र मैले भनिसकेँ नि, सबभन्दा के हो भने यो सरकारले यदि प्रतिपक्षसँग पनि समन्वय गरेर यदि अघि बढिदियो भनेदेखि सायद यो स्थिति आउन थियो। केही कुराहरू अब सब कुरो मैले भनेको कुरो नै हुनुपर्छ र मैले जे ल्याएँ त्यो कुरोलाई अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरो होइन। त्यस कारण चाहिँ नि नेपाली काङ्ग्रेसले या त्यहाँ प्रतिपक्षको भूमिकामा अहिले हामी छौँ, जुन हामीले चाहिँ नि यो नियम निलम्बनका विषयहरूलाई लिएर भन्दा पनि तिनीहरूसँग सहकार गरेर जानुपर्ने हो, प्रतिपक्षलाई सहकार गरेर अघि बढायो भनेदेखि सायद यो अवस्था आउन थियो। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो आवश्यकता अनुसार कुनलाई हामीले समर्थन गर्ने, कुनलाई हामीले विरोध गर्ने भन्ने कुराहरू त त्यो त त्यहाँ प्रतिपक्षले आफ्नो तय गरेर त्यही हिसाबले अघि बढ्छ। तर जसरी जुन रूपमा भए पनि नेपाली जनताको हितमा नेपाली काङ्ग्रेस सधैँ नै उभिरहन्छ र त्यही किसिमले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नेछ।
सामान्यतया अब नियम बनाउनलाई यत्रो समय लागेर नियम बनाइएपछि यो छोटो अवधिका लागि नियम निलम्बन गर्ने प्रचलनले चाहिँ कस्तो सन्देश दिन्छ त? यस कस्तो नजिर बसाल्छ?
होइन, सन्देश होइन, त्यो त अब हेर्नुहोस्, कुनै न कुनै एउटा निकास निस्कला या काङ्ग्रेसले भनेका कुराहरूलाई त्यसलाई समेटेर अघि बढ्न सकिएला, या जुन रूपमा जसरी चाहिँ नि अब यो यसको आवश्यकता छ त्यो आवश्यकतालाई नेपाली काङ्ग्रेसले पनि नजरअन्दाज गर्न सक्दैन। तर मैले सबभन्दा के भने हाम्रो दुईवटा सरकार सत्ता पक्ष र प्रतिपक्षको बिचमा जुन किसिमको अहिले हामी देखिरहेका छौँ, बिस्तारै बिस्तारै जिहारी बढ्दै गइरहेको छ र बिस्तारै बिस्तारै चाहिँ नि एकअर्कालाई हामी चाहिँ नि हाम्रो दृष्टिहरू फरक हुँदै गइरहेछ। हिजोको दिनमा ल 30 दिन एउटा चाहिँ नि हनीमुन डेज हुन्छ, त्यस कारणले त्यसले गर्दाखेरि हामी त्यति कडा रूपमा प्रस्तुत भएनौँ। र अब बिस्तारै बिस्तारै हेर्नुहोस्, अब यो जुन असमझदारी बढ्दै गइरहेको छ त्यसले चाहिँ कदापि अब राम्रो यसले नतिजा दिन्न। त्यस कारण प्रतिपक्षभन्दा पनि काङ्ग्रेस चाहिँ बढी लचिलो भएर, के अरे यो सत्तापक्ष चाहिँ बढी लचिलो भएर चाहिँ अगाडि आउनुपर्ने र प्रतिपक्षको भावनालाई समेटेर जानुपर्छ। त्यही हो समुदाय अविश्वासको खाडल जुन बढ्दै गइरहेको छ त्यसलाई चाहिँ कम गर्नुपर्छ।
हजुर, अब फेरि चिकित्सा शिक्षा विधेयकको कुरा गरौँ। अब चिकित्सा शिक्षा विधेयक यतिखेर पनि पारित नहुने भएपछि अब यो अध्यादेश निष्क्रिय हुने भयो। यसले चाहिँ फेरि पनि कामको बोझ त प्रतिनिधि सभालाई थप्ने भयो नै, यसको सन्देश पनि अलि नकारात्मकै जाने भयो होइन?
होइन, अझै पनि केही समय छ, हुनसक्छ त्यसमा कुनै सकारात्मक एउटा चाहिँ सन्देश दिन सक्ला। त्यसले गर्दाखेरि अहिले नै तुरन्तै निराश भइजानुपर्ने मलाई चाहिँ त्यस्तो लाग्दैन। आज भोलि नै त्यसलाई चाहिँ बसेर एउटा समझदारी गर्न सकिन्छ। त्यसमा चाहिँ अहिले यही सोच्नुहोस्, अब प्रतिपक्षमा चाहिँ नि हामी चाहिँ नि अब यसलाई चाहिँ नि सकारात्मक रूपमा नै लिएर अघि बढ्नेछौँ। तर यसमा चाहिँ नि अब सत्ता पक्षमा रहेका सरकार चाहिँ नि अलिकति त्यसलाई विशेष ऊ पनि लचिलो भएर आउनुपर्छ।
कङ्ग्रेसले नै सरकारको लामै समय नेतृत्व गर्दाखेरि यो कानुन बनाउन नसकेर पछि अध्यादेशबाट ल्याउनु पर्यो। अब अहिले कङ्ग्रेसले यसमा विरोध गर्दाखेरि कङ्ग्रेसमाथि पनि प्रश्न उठ्छन् कि भन्ने पनि होला अर्कोतिर, होइन?
होइन, अध्यादेशबाट ल्याउनुको अर्थ के हो भने अति आवश्यक भएको हुनाले अब सदनको अनुपस्थितिमा या विभिन्न कारणले गर्दाखेरि त्यसलाई पास गर्न नसक्ने अवस्थामा पछि यसलाई गर्ने गरी अध्यादेशमा एउटा निश्चित समयभित्र या सदन चलेको बखत समय एउटा निश्चित समयभित्र यसलाई पास गर्नुपर्ने त्यो हिजोको अवस्था थियो र त्यही हिसाबले काङ्ग्रेसले ल्याएको पनि थियो। र अहिले समय अनुसार नै त्यो फेरि त्यो जुन अनुकूल अहिलेको जुन किसिमका अवस्था छ त्यसमा जसरी जानुपर्ने हो त्यो अलिकति असहमतिको कारणले मात्रै हो। र अब हेरौँ, हेर्दै जानुहोस्, अब एक दुई दिनमा थाहा भइहाल्छ आजभोलिमा।
हजुर, अब अहिले चाहिँ नेपाली कङ्ग्रेसले संसदमा सभामुख वा उपसभामुख एउटा फरक राजनैतिक दलबाट हुनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि सत्तारूढ दलका सांसद अथवा सम्बन्धित व्यक्तिहरूले चाहिँ यो कङ्ग्रेसले आफूले भाग खोज्यो भन्ने अर्थमा लिएर तपाईँहरूको आवाजलाई त्यति बुलन्द पार्न नदिएको जस्तो लाग्छ। यसमा तपाईँहरूको आवाज उठिरहन्छ कि अब चलाउँछ?
अब हेर्नुहोस्, अब यो त मैले भनिसकेँ, कानुनी राज या कानुनलाई यदि हामीले मान्यो भनेदेखि, हामीले यो संविधानलाई यदि स्वीकारेर जसरी अक्षरशः अघि बढ्नुपर्ने त्यो अवस्था भइदियो भनेदेखि सायद यो विवादै नआउनुपर्ने हो। स्वतः नै भोलि हिजोको दिनमा जसरी दुइटै पार्टी एकीकरण भइसकेपछि र एकजना सभामुख र उपसभामुख अलग अलग पार्टीमा थिए र दुइटै पार्टी एकीकरण भइसकेपछि स्वतः नै एउटा पद चाहिँ नि जाने हो, दुइटै पद चाहिँ नि सत्ता पक्षमा नरहने अवस्था छँदैछ। त्यो हाम्रो संविधानले उल्लेख गरेको अवस्था हो र त्यो कुरोलाई सदनमा काङ्ग्रेसले उठाइराखेको छ। तर यतातिर चाँडै नै आफूलाई यसलाई करेक्सन गरेर अब प्रतिपक्षबाट होस् या अन्य दलबाट जो होस्, जसलाई हुनसक्छ उसले चाहिँ नि त्यो नाम प्रस्तुत गर्न सक्छ। तर अहिलेसम्म त्यो स्थिति छैन। अहिले त्यसलाई व्यवस्था गरिरहेछ र हिजोको अवस्थामा यो स्थिति भएको भन्दै हिजोको कुरा गरेर आज एकीकरण भइसकेपछि त एउटै दलको मा दुइटै पद जब हुन सक्दैन भनेपछि त्यसलाई स्वतः उहाँहरूले सोच्नुपर्ने हो। तर काङ्ग्रेसले यसलाई चाहिँ जुन किसिमले उठायो हो, यहाँलाई महसुस भइरह्यो होला, सशक्त रूपमा यी कुराहरू उठेनन् र सायद यदि त्यही प्रतिपक्षमा यदि वामपन्थीहरू भयो भएदेखि सायद रोस्टम घेर्ने र महिनौ महिना दिनसम्म यो सदनलाई अवरुद्ध गर्ने स्थिति आउँथ्यो। तर नेपाली काङ्ग्रेसले चाहिँ नि यो सत्ता यो प्रतिपक्षको भूमिकालाई एउटा जिम्मेवारीपूर्वक निर्वाह गर्ने क्रममा त्यसलाई हेरिरहेछ र त्यसलाई पर्ख र हेर किसिमले चाहिँ नि हामी त्यसलाई हेरिराखेका छौँ। र यदि यस्तो भएन र हाम्रो आवाजलाई सुनिएन भने त्यसपछि सदनभित्र नै हामी कडा रूपमा प्रस्तुत नहुने प्रश्नै उठ्दैन। हामी कडाइको साथ यो विषयमा जुन एउटा संविधानले प्रश्न गरिसकेको विषयमा हामी कुनै हालतमा एउटै दललाई सभामुख र उपसभामुख हुन दिन्नौँ, त्यसमा चाहिँ हामी कटिबद्ध छौँ।
तर सत्तारूढ दलहरूले चाहिँ यो सभामुख र उपसभामुखको निर्वाचन हुँदाखेरि चाहिँ हामी फरक दलका थियौँ, निर्वाचन अगाडिको कुरा गर्ने हो भने फरक दलबाटै निर्वाचित भएका हौँ, निर्वाचन पछाडिको कुरा गर्ने हो भने हामी स्वतन्त्र छौँ भन्ने तर्क पेश गरिरहेका छन् नि।
होइन, हेर्नुहोस्, त्यो त कुनै हालतमा सुन्नु, अब यो त एउटा दलको क्रियाशील भएको व्यक्ति र त्यो कुनै दलसँग आस्था राख्ने या दलमा भइसकेको दलको नामबाट नै एउटा टिकट लिएर निर्वाचित भएको र अलग अलग दलबाट निर्वाचित भएर गइसकेपछि अब त्यो ठाउँमा गइसकेपछि निष्पक्ष तरिकाले हामी कुनै अब दलसँग सरोकार नराखिकन हामी अब चाहिँ सम्पूर्ण दलको प्रतिनिधित्व गर्ने गरी निष्पक्ष तरिकाले हामी चाहिँ नि एउटा स्वतन्त्र व्यक्ति हो भन्ने जुन एउटा कन्सेप्ट या सोच हो। किन त्यो त हेर्नुहोस्, अब सुरुमा नै अब त्यो दल नभइकन उसले त्यो चाहिँ नि कुनै दलको व्यक्ति या क्रियाशील सदस्य या त्यो पार्टी कुनै दलबाट निर्वाचित सदस्य नभइकन उसले त्यो ठाउँमा आउन पाउने अवस्थै थिएन। दलको आधारमा त्यो ठाउँमा जाने हो, तर उसको जुन एउटा काम गर्ने शैली हो त्यो ठाउँमा गइसकेपछि त्यसको भूमिकालाई चाहिँ नि अब कुनै राजनीतिक दलको रूपमा नभइकन एउटा स्वतन्त्र निकायको रूपमा निष्पक्ष तरिकाले काम गर्ने त्यो एउटा सम्मानित ठाउँलाई हामीले कल्पना गरेको। तर त्यो दलैबाट अलग छ भन्ने कुरो आउँदैन र किनभने त्यसैको आधारमा त्यो ठाउँमा पुग्ने र अहिले दुइटै दल एउटै भइसकेपछि, एकीकरण भइसकेपछि, एउटै नाम एउटै चिन्ह भइसकेपछि अब त्यसलाई त अब कुनै पनि हालतमा हामीले चाहिँ नि दलभन्दा अलग हो र स्वतन्त्र हो भन्ने कुरो प्रश्न उठ्दैन। एउटै दलबाट दुइटै पद भएको हुनाले एउटा पद छोड्नै पर्छ भन्ने त्यो हामीले संविधानमा उल्लेख भएको अनुसार नै हामीले ती कुराहरूलाई उठाइराखेका छौँ।
छोड्नै पर्छ भन्ने अडानमै हुनुहुन्छ।
होइन, त्यो छोड्नै पर्छ नि, त्यो त उहाँहरूले अब अलिकति ढिलो होला, अलिकति समय लाग्ला र त्यसलाई त्यसको निम्ति प्रतिपक्ष कडा रूपमा प्रस्तुत हुनुपर्ने स्थिति आउँछ। त्यो त हामी पनि कडा रूपमा अगाडि बढिनै पर्छ, रोस्टमको घेराउ गर्नै पर्ला, केही दिनलाई अब अवरुद्ध पनि होला सदन। त्यही हो।
हजुर, अब अहिले सरकारका अन्य गतिविधिहरूलाई कसरी हेर्नुभएको छ? जस्तै कतिपय अवस्थामा चाहिँ कङ्ग्रेसले यो सरकारले अभिव्यक्ति स्वतन्त्रताहरूमाथि चाहिँ आँच आउने गरी काम गरिरहेछ, त्यसभन्दा अगाडि चुनावका बेला कङ्ग्रेसले भन्ने गरेको थियो अधिनायकवाद आउँछ, यी कुराहरू चाहिँ कस्तो हेर्नु भएको छ अहिले चाहिँ?
होइन, मैले भने नि अब यो त हेर्नुहोस् रविन्द्रजी, बिस्तारै बिस्तारै चाहिँ नि अधिनायकवादका कुराहरू या यिनीहरूको जुन एउटा जुन मूलधारबाट आएका छन् कता कता बिस्तारै बिस्तारै त्यतैपट्टि ढल्के जस्तो हामी महसुस गरिराखेका छौँ। र केही समय अगाडि तपाईँले देख्नुभयो होला रेडियो नेपालबाट या जुन रेडियो या मिडियाहरूमा जसरी केही त्यहाँका प्रस्तुतकर्ताहरूले उहाँले बोलेका अभिव्यक्तिले अब सम्बन्धित निकायलाई या सम्बन्धित कुनै एउटा पक्षलाई अप्ठ्यारो पार्यो भन्दैमा त्यस्ता यो कार्यक्रमहरूलाई रोक्न लगाउने, चल्न नदिने र त्यहाँ बोली भाषाहरू, उनका धम्कीका कुराहरू अब जसरी आइराखेका छन्। अब त्यसले गर्दाखेरि हेर्नुहोस् त्यो त के भयो भने अब कानुन मन्त्री स्वयंले चाहिँ प्रतिपक्षलाई सरकारमा तपाईँहरू आउनुहोस्, भागभन्डा खोज्ने हो भनेर यदि अधिकारका कुराहरू उठाउँदाखेरि यदि भागभन्डा खोजेर प्रतिपक्षलाई सरकारमा नै आउनुहोस् र प्रतिपक्ष नै नराख्ने सोचसहित यदि त्यस्ता व्यङ्ग्यात्मक कुरा गरिन्छ भने अनि बिना प्रतिपक्षको यो सदन चल्ने हो त के यो चुनाव के को लागि हुन्छ? सत्ता जसको पक्षमा बढी जनमत हुन्छ ऊ सत्तामा जाने हो, प्रतिपक्षको भूमिका सेकेन्ड जुन पार्टी हुन्छ उसले भूमिका निर्वाह गर्ने हो। र त्यस्ता व्यङ्ग्यात्मक बोलीहरूले र जस्तो आइरहेको छ त्यसले त सिधै अब कता कता अधिनायकवादको झलक हामीले देखिरहेका छन्। तर हामीलाई के विश्वास हो भने उनीहरूको यो दिवा स्वप्न मात्रै हो, यो कुनै हालतमा चाहिँ नि सम्भव पनि छैन। किनभने नेपाली जनताले ठुलो एउटा सङ्घर्ष गरेर र कुनै सङ्घर्षको माध्यमबाट यो पाएको आजको यो उपलब्धि र जुन किसिमको संरचना हाम्रो मुलुकमा छ र अहिले सङ्घीयतामा हामी गइसकेपछि सङ्घलाई पनि आँच आउने किसिमले प्रदेशका सरकारहरू बनिसकेको अवस्थामा प्रदेशलाई पनि धराशायी बनाउने प्रदेशको जुन कन्सेप्ट छ त्यसलाई अब चाहिँ असर पर्ने किसिमका अभिव्यक्तिहरू र त्यस किसिमले बजेट विनियोजनहरू जसरी भएका छन् त्यसले गर्दाखेरि अप्ठ्यारो बनाउन खोजिरहेछ। तर कुनै पनि हालतमा यी कुराहरूलाई हामी चाहिँ सहन सक्दैनौँ र जसरी भए पनि यो सङ्घीय व्यवस्थालाई, यो सिस्टमलाई, यो अहिलेको वर्तमान संरचनालाई हामी अघि बढाउनलाई प्रतिपक्षको अहम भूमिकालाई निर्वाह गर्दै अघि बढ्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद नवीनजी, र यहाँको मार्फत रेडियो नागरिकलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। मेरा केही विचारहरूलाई यहाँहरूले राख्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कंडेल। पछिल्लो समय सरकारका गतिविधिहरूलाई लिएर कांग्रेस अलि आक्रोशित बन्दै गएको छ। सदनमा निरन्तर केही न केही विषयमा आवाज उठाउँदै गएको छ र कडा रूपमा सदनमा प्रस्तुत हुँदा पनि सरकारले उसका आवाज नसुनेको र स्पष्ट रूपमा जवाब फर्काउन नसकेको, बरु कांग्रेसले भाग खोजेको, संवैधानिक रूपमा केही भागहरू खोजेको भनेर मन्त्रीहरूको आरोप कांग्रेसमाथि लागेको छ। यिनै विषयहरूमा रहेर कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कंडेलसँग। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्च कार्यक्रमबाट छुटिने समय भएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण बनाऊ।